दर्शकबिन कार्यक्रममा स्वागत छ। टिभी नेपाल हेरेर बस्नुभएका दर्शकहरूलाई म कार्यक्रम सञ्चालक देशी धमलाका साथमा तपाईहरू हेर्दै हुनुहुन्छ। आज बङ्करभित्रबाट बस्नुभएका एकजना यस्तो व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ। बङ्करभित्रबाट बस्नुभएका दाङ राप्ती क्षेत्र नम्बर 5 का प्रदेश नम्बर 5 का सांसद बङ्करजी हुनुहुन्छ। बङ्कर पोख्रेलजीलाई कार्यक्रममा स्वागत छ। बङ्करजी, तपाईलाई कार्यक्रममा स्वागत छ। म देशी धमलाको साथ।
हजुर नमस्कार हजुरलाई पनि।
सन्चै हुनुहुन्छ बङ्करजी?
अब हजुर सन्चै भन्नुपर्छ, ठिकै छु।
आजभोलि यस्तो मास नेपाली क्षेत्र नम्बर 5 का दर्शकहरू यति धेरै तातिँदा पनि तपाईँ आरामै हुनुहुन्छ?
अब आरामै छु भन्नुपर्छ, किनभने बङ्करभित्रै लुकेर बसिराखेका छु। जनताहरू बाहिर आन्दोलितरत छन् भन्ने पनि सुनिराखेका छु। म बाहिर
थाहा चाहिँ पाउनु भएको छैन, सुन्नु मात्रै भएको छ।
होइन, भिडियो पनि हेरिराखेका छु। बाहिर आयो भने त कुटिहाल्छन्, म भित्रै छु, सबै देखिराखेका छु, सबै ठिकै छ।
दुलाभित्र बसेर होला सायद तपाईँलाई बङ्कर पनि भनिरहेछन्। किन नाम चेन्ज भयो कि तपाईँको नाम नै बङ्कर?
होइन, हामी अलिकति क्रान्तिकारी सोचका मान्छेहरू प्राय बङ्करभित्रबाटै अब हरेक काम गर्नुपर्ने हुन्छ, त्यही भएर हामी बङ्करभित्रै छौँ, सबै बङ्करभित्रै छौँ अहिले हामी। त्यसरी होइन।
बङ्करजी, तपाईँले हिजो जुन व्यक्तिसँग, जुन जनतासँग तपाईँले एउटा आश्वासन दिएर भोट माग्नु भएको थियो क्षेत्र नम्बर 5 को राजधानी दाङमै बनाउँछु भनेर, आज क्षेत्र नम्बर 5 को राजधानी दाङमा नबनेर रूपन्देही जाँदाखेरि तपाईँको लागि महसुस कस्तो भएको छ?
अब भोट माग्ने बेला त्यति आश्वासन दिएन भने भोट आउन अलिक गाह्रो हुन्छ। अब रह्यो राजधानीको कुरा, भन्न त हामी भनेकै थियौँ दाङ ल्याउँछौँ भनेर, तर अलिकति समय र परिस्थिति त्यस्तै भयो। त्यही पनि नआत्तिन आग्रह गर्छु म सबै जनता।
भित्रै बसेर तपाईँले बाहिर बसेका जनताहरू, बाहिर घाम घामै भोक भोकै जनताहरू तडपिरहेका छन्, रूपन्देही भएको चिजलाई दाङमा ल्याउने भनेर तपाईँ आज भित्रै बसेर नआत्तिने भन्ने आग्रह गर्नुहुन्छ।
होइन, कुरा कस्तो हुन्छ भन्दा अब घाम घामै भन्नुभयो, पुष्पाको महिनामा जनताले घाम नतापमा तापेर कहिले घाम ताप्ने, अनि यति बेला बजारमा ठुला व्यापारीहरू आउनुभएको छ, उहाँहरू धेरै भात खाएर भुँडी फुलाउनु भएको थियो, फिजिकल गर्दै हुनुहुन्छ।
यसको मतलब तपाईँले फिजिकल गर्न आग्रह पनि गर्नुहुन्छ घाम ताप्दै।
अब मैले आग्रह गरेको होइन, उहाँहरू आफै गर्छौँ भनेर आउनुहुन्छ। अब मैले त केही भन्न सक्दैन। त्यसमाथि मलाई पनि घाम ताप्न बोलाउनुहुन्थ्यो, म धेरै तापिसकेँ। त्यही
बङ्करजी, म तपाईँलाई एउटा प्रश्न गर्न चाहे।
हजुर।
तपाईँले त दाङमा राजधानी ल्याउन सक्नु भएन, रूपन्देहीमा लग्नुको कारण चाहिँ के होला? किन उता लग्नुभयो? क्षेत्र नम्बर 5 को बीच भाग त रूपन्देही पर्दैन नि, त्यही पनि किन लग्नुभयो? हाम्रो देशको प्रधानमन्त्रीजीले उता लग्नु भएको हो कि इन्डियाको दबाबले
अब कुरा कस्तो हुन्छ,
नाकाको सिमानामा लगेको?
भन्दा अब 5 नम्बर प्रदेशको राजधानी दाङमा ल्याउनु पर्छ भनेर हामीले भनिराखेका थियौँ, तर एक्कासी बुटोल जाँदा हामी पनि चकमक नै भएका छौँ। दाङमा ल्याउनु पर्छ, दङ्गाली जनताको माग हो भन्ने त हाम्रो पनि धारणा थियो।
बङ्करजी, म तपाईँलाई बिचमा एउटा प्रश्न गर्न चाहे। राजधानी तपाईँहरूले पठाउनु भएको हो कि उहाँका सांसदहरूले तानेर लग्नु भएको हो कि राजधानी रूपन्देही आफै गएको हो?
अब त्यो त कस्तो हुन्छ भन्दा एउटा राजनैतिक पावरको कुरा पनि हुन्छ। दङ्गाली जनताहरू अलि त्यति एक्साइटेड थिएनन्, यही यत्तिकै एक्साइटेडमेन्ट।
यसको मतलब
मेरो कुरा सुन्नु सुन्नुहोस् न, यत्तिकै एक्साइटेडमेन्ट अब पहिले हुन्थे भने सायद राजधानी बुटवल जाँदैन थियो होला। अब त्यति बेला जाँगर देखाउनु भएन, अब अहिले देखाएर अलिकति गाह्रै छ। मैले त कोसिस गरिराखेको छु आफ्नो तर्फबाट।
तपाईँले अन्तिममा आएर जनतालाई दोष दिनुभयो किन?
मैले त्यसरी दोष दिन
जनताको चाहना के थिए, दाङवासीको चाहना के थिएन होला र दाङमा राजधानी ल्याउन?
कुरा कस्तो हुन्छ भन्दा तातिने बेला तातिएन भने पछाडि पछुताएर केही फाइदा हुँदैन। अब मैले त दङ्गाली जनताहरूलाई के भन्छु भने 2-4 दिन तपाईँहरूसँग तागत छ भने उफ्रिनुहोस्, नत्र भने घरमा गएर छपक्कै बस्नुहोस्। अब केही लाग्नेवाला छैन। माथिबाट आदेश भइसक्यो, बोलेको बोली र बगेको खोला फर्केर आउँदैन। अलिकति गाह्रो छ भन्छु मैले,
अब यसको मतलब रूपन्देहीमा भएको राजधानी दाङमा आउन गाह्रो छ।
अलिकति गाह्रै हुन्छ। हाम्रो पानी कस्तो छ भने गोरु मरेपछि बुद्धि आउँछ भन्छन्, त्यति बेला नतात्तिने। अब अहिले आएर उहाँहरू तात्तिनुहुन्छ, अलि गाह्रै छ आउन त। तपाईँ मान्नुहोस्।
तपाईँलाई क्षेत्र नम्बर 5 बुटोलको सांसदहरूले घुस खुवाए जस्तो छ नि। नेपाली क्षेत्र नम्बर 5 का जनताहरूले भन्छन् तपाईँलाई मुख्यमन्त्रीसँग राजधानी साट्यो भनेर, यसको विशेष बताइदिनु न हाम्रो दर्शक।
कुरा कस्तो हुन्छ भन्दा मैले घुस खाएको छैन, म 2-4 दिनदेखि फोनै उठाएको छैन कसैको पनि। अब घुस खाने र कति बेला दिने भने त सवालै आउँदैन। यदि मैले फोन उठाएर कुरा गरेको स्थिति हुन्थ्यो भने खान सकिन्थ्यो, तर मैले फोनै उठाएको छैन। मैले यसले खाएको भनेर नसोचिदिनु होला।
तपाईँले फोन नउठाएर के दाङमा राजधानी आउने या नआउने, किन फोन नउठाउनु भएको? फोन नउठाएर के यो समस्याको समाधान हुन्छ त?
समस्याको समाधान अवश्य हुन्छ। यो समस्या जहाँ उपाय त्यही भन्छन्। अब अहिले मैले फोन उठाएँ भने मेरो लोकप्रियता अलिक घट्छ। 2-4 दिन लोकप्रियता बढोस् भन्नको लागि मैले फोन नउठाएको हो, अन्यथा नसोच्नुहोस् होला।
तपाईँको लोकप्रिय बढाउनको लागि तपाईँ बङ्कर बहादुर बन्नुभयो।
होइन, अब बङ्कर बहादुर त म पहिल्यै थिएँ, जन्मिँदै मेरो बुवाले राखिदिएको नाम हो। अब लोकप्रियता कसरी बढेको छ तपाईँ आफै देख्नुहुन्छ। ठाउँ ठाउँमा मेरो पुतला पनि चलिराखेको छ। योभन्दा बढी लोकप्रियता त ठुलै मान्छेले पनि पाउँदैन होला। यो विदेशतिर अमेरिकन राष्ट्रपतिले पाउने सम्मान मैले पाइराखेको महसुस गरिरहेको छु।
यसको मतलब तपाईँको पुतला बनाएर तपाईँको शरीरलाई जलाउँदाखेरि तपाईँ खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
अब खुसी कस्तोमा,
तपाईँलाई दुखी लागेको छैन। यसको मतलब लोकप्रियता बढ्नुको मतलब तपाईँको पुतला जल्दाखेरि पनि तपाईँलाई आज दुखी लागेको छैन।
यसमा दुखी हुनुपर्ने कुरा केही छैन। किन भन्दा नेता भएर 2-4वटा गाली खाइएन र 2-4 ठाउँ पुतला जलेनन् भने त्यो कस्तो नेता? यो नेताको त एउटा सम्मान हो।
सम्मान तपाईँले सम्मान पाउँदा पाउँदै तपाईँ किन बङ्कर बहादुर भएर भित्र बस्नु भएको त?
यो त कस्तो हुन्छ भन्दा लोकप्रियता बढाउनको लागि भनिसकेँ, तपाईँ बुझ्नुहोस्। अब लोकप्रियता बढाउनको लागि म बङ्करभित्र बसेको हुँ।
तपाईँ लोकप्रियता पनि पाउँदैछु भन्नुभयो, फोन पनि उठाउनु भएको छैन, किन? फोन उठाउँदामा तपाईँलाई के हुन्छ?
मेरो फोन कस्तो छ भन्दा अलि बिग्रिएको छ। फोन कसको आयो देखिँदैन, रिङटोन मात्रै आउँछ। अब जसको पायो त्यसकै फोन नेताले उठाउन अलि मिल्दैन, त्यसैले नउठाएको, यति बुझ्नुहोस्। कुरा यस्तै हो, मान्छे हामी हो।
दर्शकवृन्द, हामी यति बेला कार्यक्रमको अन्तिम अन्तिममा छौँ। दर्शकवृन्दहरूसँग मेरो अन्तिम प्रश्न पनि छ, दर्शकवृन्दहरूको यो प्रश्न पनि हो, यदि तपाईँले अझै पनि आन्दोलन चर्का चर्की छ, आन्दोलनमा टायर बालेको छन्, आगोहरू लगाएका छन्, मान्छेहरू भोकभोकै चोक चोकमा छन्, सटरहरू बन्द गर्दा गर्दै छन्, तोडफोड भएको भइछ दाङमा राजधानी ल्याउनको लागि, के यो
अब कस्तो हुन्छ भने तोडफोड भनेकै आन्दोलन हो, यो त आन्दोलन गर्नु राम्रो कुरा हो। देशबाटै दङ्गाली जनतालाई सबैले भुलिसकेको थिए, अब यति गरेपछि दङ्गाली जनता जागरुक हुन्छन्, जागरुक छन् है भन्ने कुरो देशले बुझ्छ भनेर उहाँहरूले गरिराख्नु भयो। यसमा मेरो कुनै दोष छैन, दोष हाम्रै शेरबहादुर घिउपाजीको होला, उहाँसँगै कुरा
हाम्रो दर्शकहरूले, राप्तीवासीहरूले भन्ने गर्छन्, हाम्रो महिनौ दिनसम्म पनि राजधानी दाङमा आएन भने महिनौ दिनसम्म पनि हामीले आफ्नो रगत बगाउन तयार छौँ भन्छन् दर्शकहरू, दाङका जनताहरूले रगत बगाउन तयार छौँ भन्छन्। तपाईँ महिनौ दिनसम्म के भित्र बस्न सक्नुहुन्छ?
ठिकै छ। उहाँहरूसँग रगत धेरै छ भने बगाउँदा केही फरक पर्दैन। मसँग अलि रगत कमी छ, सुरुमा मेरै उद्घाटन गर्लान् भनेर म बङ्करभित्र बसिराखेको छु। तपाईँ नआत्तिनुहोस्, आफ्नो पगाउनुहोस्। अनि
महिनौ दिनसम्म तपाईँ यहीँ भित्रै बस्न चाहनुहुन्छ?
अब त्यो हेर्नुपर्छ, दङ्गाली जनता उफ्रेर राजधानी ल्याइहाल्यो भने म आइहाल्छु, सम्बोधन गर्न त आउनै पर्यो, म नभएर सम्बोधन हुँदैन।
दर्शकबिन, हामी ल तपाईँलाई धन्यवाद, कार्यक्रममा आइदिनु भयो। टिभी नेपाललाई तपाईँले जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
मैले उहाँहरूलाई के भन्न चाहन्छु भने अरू त केही भन्न सकिँदैन, यो tvnepal.com जुन छ त्यसलाई लाइक अनि पहिलो कुरा सब्सक्राइब अनि कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
जाँदा जाँदै म तपाईँलाई फेरि अर्को प्रश्न थप गर्न चाहेँ। बङ्करजी, तपाईँ आज सांसद, क्षेत्र नम्बर 5 को सांसद पदमा पनि तपाईँले जनताले जनमत पाएर तपाईँ जितिसक्नु भएको मान्छे हो। कोर्टको भित्र चाहिँ किन ज्याकेट लाउनु भएको? बाहिर लाउनु पर्थ्यो नि।
अब कुरो कस्तो हुन्छ भन्दा बाहिर पनि जताततै लट्ठी समाएर बसिराखेका छन् जनताहरू, तपाईँ पनि लट्ठी पक्रेरै बस्नु भएको छ, कहिले ठटाउनु भयो भने भित्र दुख्छ भनेर लगाएको।
ए, त्यही भएर लाउनु भएको।
हजुर,
दर्शकबिन, हामी यतिखेर अन्तिम भागमा आइसकेका छौँ। हाम्रो क्षेत्र नम्बर 5 का सांसद, एमालेका सांसदजीलाई हामी यो कार्यक्रमबाट बिदाबारी गर्न चाहन्छु। हस्त सांसदजी, तपाईँलाई यहाँबाट बिदा गर्दै म तपाईँहरूलाई यहाँबाट पठाउन चाहेँ। जानुहोस् तपाईँ यहाँबाट, जानुहोस् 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 जानुहोस्।
हस्, नमस्ते।
दर्शकबिन, हामी यतिखेर अहिले टिभी नेपालको अन्तिम अन्तिम भागमा आइसकेका छौँ र यो टिभी नेपाललाई तपाईँले सब्सक्राइब, लाइक गर्न चाहिँ नबिर्सिनुहोला। भन्दा भन्दै लास्टमा एउटा सायरी पनि भन्न चाहन्छु, दर्शकबिन सुन्नुहोला। फुल फुल्यो बोटमा, पात झऱ्यो रोडमा, कालीको र मेरो माया बस्यो भैँसीको गोठमा। Thank you दर्शकबिन, म यो कार्यक्रमका सञ्चालक देशी धमला पनि बिदा हुन चाहन्छु। हस्त, जय नेपाल। दर्शकबिन, कार्यक्रममा स्वागत छ।